एकदमै हो, किनभने पहिल्यैदेखिबाट हामी सँगसँगै हिँडेकै, सँगै बसेको, हजुरले जो चलाउनु भयो, गाविस चलाउनु भयो, यताउता जो गर्नुभयो, त्यसको लागि त हामी एकदम आभारी छौँ।
हजुर हजुर हजुर।
र त्यसको हिसाबले मौका पाउन पर्ने पनि, मौका पाए जित्न सक्ने पनि हजुरको हो।
हिसाब गरेर हिसाब गराउनु पर्ने नि, अब गइहाल्यो।
त के भएर छोड्नुभयो, कसो भएर छोड्नुभयो भन्ने कुरा मैले बराबर लिनु पाएको छैन।
मलाई टिकटमा 70मा मैले केही मिलाउन सकिनँ, मेरो पार्टीले मिलाउन सकेन। पार्टी देशभरि हार्दाखेरि मलाई पनि त्यति आएन, क्रेज आएन, मैले जित्न सकिनँ, त्यही पनि सेकेन्ड भएँ।
हजुर
अब पछि 74मा फेरि मिलेको थिएँ, त्यो नेकपाका चाहिँ दुईवटा धार चाहिँ एउटा माओवादी र एमाले मिले, त्यो मिलेकोमा फेरि मार्शल पनि त्यही मिलाउनु पर्छ, मिले हुन्छ भनेको, मैले त्यही भनेको।
हजुर
तर फेरि मलाई चाहिँ त्यति बेला पार्टीले टिकट पार्टीले पताएन। यो दुईवटा कुरा समस्या रहेछ, एउटा पार्टीले पताउने जनताले नपताउने गरे पनि काम लागेन, जनताले पताउने पार्टीले नपताउने गरे पनि भएन। पार्टीले किन पताएन त्यो पार्टी सिधैको कुरा भयो होइन। जस हजुर स्वतन्त्रबाट म यो दलमा आबद्ध चाहिँ अहिले कुनैमा पनि छैन।
जनताले नपताउने कुरै थिएन। हजुर हजुर
वैशाखदेखि नै भोट त अब हालेको हुँ, तर म अब यो तौर तरिकाहरू केही नमिलेको मलाई पनि कुरा चाहिँ नेतृत्वले फेरि छलछाम टिकटम मात्रै भइरहेको, त्यसले गर्दाखेरि मैले चाहिँ अहिले चित्त बुझेको थिएन, पार्टीबाट अलगै थिएँ।
भइरहेको।
अब 6 महिनासम्म अलगै बसेर होइन म स्वतन्त्रको हैसियतमा, मलाई दलीय हैसियतमा होइन, मैले जनताहरूलाई भनेको छु मलाई चित्त नबुझे नदिन पनि पाउनुहुन्छ, म रिसाउन्न, राजनीति गर्ने मान्छे रिसाउने होइन जनतासँग भनेर मैले यो अनुरोध गर्दै कार्ड बाँड्दै हिँडेको छु।
हजुर
युट्युबहरू बच्चाहरूले त युट्युबको सबै संसारको हेर्छन्।
हजुर
अहिले तपाईँहरू जस्तो मेरा अग्रजहरूलाई सकेसम्म हात हात कार्ड पुर्याउने भनेर यो 50,000 कार्ड चाहिँ छापेको थिएँ।
हजुर
लगभग 55,000 अरू पनि अर्डर गरेको छु। र यी कार्डहरू अब एउटा हजुरले पनि राख्नु होला, हेर्नु होला, र अरूलाई पनि यसो हजुर जस्तै यो बच्चाहरूका हातमा छ त मोबाइलमा त सबै हेर्छन् होइन। मेरो यो चाहिँ कार्ड ल्याइदिनु अनुरोध गरेँ, लिनु होला। तर फेरि यो मान्छे आफूलाई भोट नदिएर रिसाउँछ कि भन्ने अरूले नसोचुन्, कसैले नसोचुन्, म त्यस्तो रिसाउँदिनँ। के भन्छन् गाउँलेले मलाई, यसलाई दिनुपर्छ भन्छन्, हजुर
अब दिन त पर्छ, कस्तो के भन्छ नि,
त्यस्तो भनेछन् है बेला नै मलाई। म गाउँ गाउँ हिँडेछु, हजुरलाई नि यो मेरो छन् त थाहा होला, तैपनि युट्युब हेर्ने नानीहरूले त त्यो युट्युबमै हेर्छन्, आफ्नो मोबाइल नहेर्ने अहिले कोही पनि छैन।
सम्भव छैन।
ऊ त्यो सानो नानीले पनि मोबाइल हेर्छ, त्यो भएर त्यही पनि हजुरहरू अलि एजेड मान्छेहरूले म मेरो अग्रज हुनुहुन्छ तपाईँ, त्यो भएर दिदीलाई पनि यसो भान्जाहरूले पनि सिकाउला नि, तर भान्जाहरूले त मोबाइलबाट नै आउँछ, हजुरले भनेको प्रभाव हुन्छ। ल यो त उठेछ कि मोबाइल किन्न यो मन प्रत्येक फिन नपुग्न पनि सक्छु।
हेरिदिनु क्या।
हजुरहरूले पुऱ्याउनु भयो भने मैले बाचा गरेको छु, केही कुराहरू बाचा गरेको छु जनतालाई। एउटा कुरा के कसम खाएको छु भने मैले 1 रुपियाँ पनि जनताको पैसा मैले खान्न। जनताको पैसा मैले कहीँ तलमाथि गरेँ भने अरू मेरो सामाजिक रूपमा थुप्रो मान्छेको अगाडि मेरो योबाट रगत निकालेर जनताको खुन पसिनाबाट आएको त्यो कर ट्याक्सको पैसा मैले यदि खाएँ भने मेरो योबाट रगत निकालेर त्यही रगत मलाई खुवाइदिनु, मेरै रगत मलाई खुवाइदिनु, म यो मन्जुर छु भनेको छु। यो प्रतिबद्धता गरेको छु, तपाईँहरूले पनि त्यही गर्नुहुन्छ। भोलि फेरि मैले जितेँ भने तपाईँहरूको सेवक हुनेछु, मैले तपाईँहरूलाई नमस्ते गर्दै आउनेछु। हुन त त्यहाँ मैले मेरो कार्डमा सबैले नमस्ते राख्ने भएर अहिले नमस्ते गरिरहेको छु, तर अहिले नगर्ला कहिले उ गर्ला। तर मैले काम जब जितेँ भने तपाईँहरूको सेवा गरेर तपाईँहरूसँग भेटिने गरी घर घर पछि नै आउँछु। मिटिङमा मात्रै जान्छु म, उहाँ केन्द्रमा जितेँ भने मिटिङमा जान्छु, अनि पछि म तपाईँहरूसँगै गाउँमै बस्छु, यहीँ रमाउँछु। अब हाम्रो सुब्दा साहबलाई थाहा छ, द्वन्द्वको बेला पनि म यो मान्छे मेरो मान्छे उसको मान्छे भनेन। त्यसले गर्दाखेरि दुईतिरबाट मैले सबै ठाउँ परेँ, द्वन्द्व र पक्षले पनि लर डुलायो। अब चाहिँ सेनाले पनि चुट्ने पिट्ने कुट्ने जेल हाल्ने ती कामहरू भए। म अध्यक्ष भएको बेला नि म एक हप्ता जेलमा तोरेको बागलुङ कारागारमा।